नमस्कार, आजको यस भिडियोमा हामी युनिट 9 को रिडिङ सेकेन्डमा रहेको The Leap Between High School and College, high स्कुलबाट कलेजको फड्को भन्ने नामको जुन रिडिङ प्यासेज रहेको छ, त्यसको कम्प्लिट नेपालीमा एक्सप्लेनेसन गर्नेछौँ। अगाडि हेर्नुहोला। Look at the picture below and answer this question. Picture हेर्नुहोस् त, केही केटाहरू के गर्दैछ त? ट्रफी लिएर खुसी मनाउँदैछ त। लेख्न सक्नुहुन्छ, What you see in the picture? I see a group of happy students and a boy holding a trophy. त्यसपछि What are people doing? उनीहरूले के गर्दैछ त? आफ्नो जितको उत्सव मनाइरहेछ त। लेख्न सक्नुहुन्छ, They are celebrating their victory.
कक्षा 8, 9 र 10 को गणित अब धेरै सजिलो। अनिवार्य र ऐच्छिक गणितको पुरा समाधान, नेपालीमा सजिलो व्याख्या र समाधानहरू। मेरो म्याथ सरलाई अहिले नै सब्स्क्राइब गर्नुहोस्।
The leap between high school and college, होइन, हाई स्कुलदेखि कलेजसम्मको फड्को, मतलब हाई स्कुलबाट कलेजसम्म जाँदाको अवस्था भन्ने छ। The leap from high school to college is a significant transition. स्कुलबाट कलेजसम्मको जुन एउटा फड्को हुन्छ, त्यो एकदमै महत्त्वपूर्ण परिवर्तन हो। Many students enter post secondary education expecting the experience to be the same. धेरै विद्यार्थीहरू स्कुल पछिका एजुकेसनमा जब प्रवेश गर्छन् त उनीहरूले के मतलब आशा गरेका हुन्छन्? सेम आशा गरेको हुन्छ भनौँ न, experience to be the same. जस्तो स्कुलमा अनुभव गरेका हुन्छ, जस्तो स्कुलमा चाहिँ उनीहरूले जीवन बिताएका हुन्छन्, त्यस्तै चाहिँ स्कुल पछिका एजुकेसन, मतलब कलेजको एजुकेसन पनि हुन्छ भन्ने कुरा उनीहरूले आशा गरेका हुन्छ, as the one they had while at secondary school है। They are wrong to make this assumption. र यो धारणा यदि उनीहरूले बनाइरहेछ भने बिल्कुलै गलत हुन्छन् उनीहरू। And they very quickly realize just how different college is. र कलेजमा एडमिसन गराउँदा, पढ्न जाँदा तुरुन्तै उनीहरूले थाहा पाइहाल्छ कि कलेज स्कुलभन्दा फरक छ भनेर। College education costs more. कलेजको एजुकेसन स्कुलभन्दा महँगो हुन्छ, हो कि होइन? प्रेजेन्ट्स मोर एकाडेमिक च्यालेन्जेस, मतलब शैक्षिक गतिविधिको रूपमा पनि बढी च्यालेन्जिङ हुन्छ college, and offers a more freedom than school education. र स्कुल शिक्षाभन्दा अलिकति बढी स्वतन्त्रता हुन्छ है पढाइ लेखाइको मामलामा नि फेरि। फर्स्ट, पहिलो, इन टर्म्स अफ कस्ट, पैसाको कुरा गर्ने हो भने college is more expensive than high school. High स्कुलभन्दा college चाहिँ महँगो हुन्छ। इन एडिसन टु ट्युसन, होइन, ट्युसन मतलब जुन फी हुन्छ, त्यसको मन्थली फी हुन्छ, college student must also worry about the residence or rental cost for living close to the college. कलेजकै छेउमा कोठा भाडा लिएर बस्नु पनि उनीहरूको लागि एउटा चुनौतीपूर्ण काम हुन्छ कि। In contrast, high school students have no living expenses because the majority of them live at home with their parents. र तुलनात्मक रूपमा भन्यो भने स्कुलका विद्यार्थीहरूलाई यो रुम भाडा लिएर, कोठा भाडा लिएर बस्नु पर्दैन, किनभने धेरै जसो विद्यार्थीहरू के गर्छ त? आफ्नै घरबाट, आमा बुवाकै घरबाट, आफ्नै घरबाट चाहिँ विद्यालय जाने आउने गर्छ। College is also more expensive than high school when it comes to the cost of learning materials such as text book. किताबकै कुरा गर्ने हो भने तपाईँहरूलाई पनि थाहा होला, स्कुलको किताबहरू त फ्रीमै पाउँछ नि त, होइन? कलेजको किताब किन्नु पर्दा धेरै महँगो हुन्छ। त्यही भने चाहिँ स्कुलको तुलनामा कलेजका किताबहरू पनि के हुन्छ त? धेरै महँगा हुन्छन्। इन कलेज, कलेजमा students must buy text book for each course they take. र हरेक कोर्सको उनीहरूले किताब छुट्टा छुट्टै किन्नुपर्ने हुन्छ। सेकेन्ड, दोस्रो, the workload in college is more challenging than the workload in high school. High स्कुलभन्दा जुन पढाइ लेखाइको जुन बोझ हुन्छ नि, त्यो बढी हुन्छ कलेजमा। College students are faced with the task of having to complete more assignments. कलेजमा विभिन्न प्रकारका चाहिँ असाइनमेन्टहरू, होमवर्कहरू हुने गर्छन्। These assignments are also more challenging and can take hours to complete. र यो जुन असाइनमेन्टहरू हुन्छ, कार्यहरू हुन्छ, त्यो स्कुलको भन्दा बढी चुनौतीपूर्ण हुन्छ र घन्टौँसम्म चाहिँ त्यो कम्प्लिट गर्न लाग्छ। इन कन्ट्रास्ट, तुलनात्मक रूपमा, high school students do not have to commit so much of time and effort to their assignment. High स्कुलका विद्यार्थीलाई कलेजको तुलनामा त्यति धेरै होमवर्क पनि हुँदैन। In addition to the extra time that college students put in their work, they experience extra pressure because their final grades are based on each assignment. र हाम्रोतिर त त्यस्तो छैन, तर कलेजको विद्यार्थीहरूको जुन वर्कलोड हुन्छ नि, एक्स्ट्रा एडिसनल जुन प्रोजेक्ट वर्कहरू हुन्छ, त्यसमा बढी लोड हुन्छ कि र बढी प्रेसर हुन्छ, बढी दबाब महसुस गर्छन् विद्यार्थीहरू पढाइका लागि, किनभने त्यो असाइनमेन्टकै आधारमा उनीहरूको फाइनल रिजल्ट हुन्छ कि।
जसरी यहाँ हामी होमवर्क, क्लास वर्क गर्छौँ, त्यसको कुनै मार्क जोडिँदैन नि त। तर यहाँ के हुन्छ कलेजमा, अब यहाँ पनि कलेजमा पनि हाम्रो त्यति खासै छैन, तर चाहिँ कलेजमा के हुन्छ त, स्कुलका जति होमवर्क असाइनमेन्ट्सहरू, के अरे कलेजमा दिएको प्रोजेक्ट वर्कहरू हुन्छ नि, त्यसको मार्क पनि फाइनल एक्जाममा जोडिन्छ। थर्ड, तेस्रो, there are more activities in college. कलेजमा विभिन्न प्रकारका क्रियाकलापहरू हुन्छन्। Students have to participate more in sports and club activities than in high school. कलेजमा चाहिँ गेमका कार्यक्रमहरूमा र विभिन्न क्लब एक्टिभिटिजहरूमा बढी पार्टिसिपेट हुनुपर्ने हुन्छ कि स्कुलभन्दा। College students have both the benefits of being able to join the college sports team as well as being able to use an athletic facilities the college has to offer. र कलेजमा चाहिँ स्टुडेन्टलाई बढी फाइदा हुन्छ, किनभने उनीहरूले विभिन्न किसिमका स्पोर्ट्स टिमहरू जोइन गर्न पाउँछ र कलेजले प्रोभाइड गर्ने विभिन्न किसिमको एथलेटिक्स फेसिलिटिजहरू पनि उनीहरूले पाउने गर्छन्। In contrast, only a few high school boast athletic facilities similar to those of college. र केही हाई स्कुलहरूमा पनि कलेजको जस्तो एथलेटिक्स कार्यक्रमहरू राख्ने गरेका हुन्छन्। Furthermore, high schools may have some clubs or groups that students can join. होइन, थप कुरा गर्ने हो भने हाई स्कुलमा पनि केही क्लबहरू, ग्रुपहरू हुने गर्छन् कि, जस्तो फुटबल क्लब, बाल क्लब आदि हुन्छन्, जसमा विद्यार्थीहरूले जोइन गर्ने गर्छन्। Because high school are smaller with fewer students, the variety of clubs is limited. High स्कुलमा थोरै विद्यार्थीको सङ्ख्या हुन्छ, त्यसैले क्लबको सङ्ख्या पनि थोरै हुन्छ कि। जसरी क्याम्पसमा हरेक गेमको लागि छुट्टा छुट्टै क्लबहरू गठन गरिएको हुन्छ, तर हाई स्कुलमा त्यस्तो हुँदैन। Athletic facilities, social events and club shows the college environment to be much more social than the high school environment. त्यसैले कलेजको इन्भाइरोमेन्ट जुन हुन्छ नि, हाई स्कुलको भन्दा बढी सामाजिकरण गरिएको हुन्छ, किनभने त्यहाँ विभिन्न किसिमका क्लब, सोसल इभेन्ट्स र एथलेटिक्सहरू हुने गर्छन्। Overall, college education is more costly, more academically challenging and more socially stimulating than high school education. Overall कुरा गर्ने हो भने कलेजको एजुकेसन हुन्छ नि, हाई स्कुलभन्दा शैक्षिक दृष्टिकोणले च्यालेन्जिङ हुन्छ, होइन, and more socially stimulating than high school education. High school education भन्दा पनि बढी स्टिमुलेटिङ के, बढी चाहिँ उत्सुकता बढाउने, उत्तेजित गर्ने सोसियली सामाजिक जुन कुराहरू हुन्छ नि, त्यसमा हुन्छ। These differences need to be taken into account by those students who are entering college from high school. र कलेजबाट हाई स्कुल जान खोजेका विद्यार्थीहरूले यो कुराहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ। If new post secondary students are conscious of these differences, they will be more adequately prepared for the challenges that college can present. यदि यो कुराहरू विद्यार्थीलाई यदि थाहा छ भने उनीहरूले कलेजमा जाँदा सजिलै गरी त्यहाँको च्यालेन्जहरू फेस गर्न सक्छन्। Adapted from sample essay published on claretoohardweebly.com. यो वेबसाइटबाट चाहिँ यो एसे तानिएको छ। अब एक्सर्साइजको कुरा गर्नुपर्दा एक्सर्साइजको लागि तपाईँहरूले हेर्दै गरेको भिडियो जुन छ नि, त्यसको तल इलिप्सिस, मतलब थ्री डट दिएर मोर लेखेको पाउनुहुन्छ क्या। यहाँ हेर्नुहोस्, यसमा यदि क्लिक गर्नुभयो भने तपाईँहरूले यसको कम्प्लिट एक्सर्साइज पाउनुहुनेछ। र तपाईँलाई कुन च्याप्टरको एक्सप्लेनेसन चाहियो, तपाईँ यहाँ हाम्रो वाट्सएप नम्बर जुन रहेको छ, त्यसमा पठाउन पनि सक्नुहुन्छ वा हामीलाई कमेन्ट पनि गर्नुहोला, त्यही च्याप्टरको एक्सप्लेनेसन म राख्नेछु। धन्यवाद।
कक्षा 8, 9 र 10 को गणित अब धेरै सजिलो। अनिवार्य र ऐच्छिक गणितको पुरा समाधान, नेपालीमा सजिलो व्याख्या र समाधानहरू। मेरो म्याथ सरलाई अहिले नै सब्स्क्राइब गर्नुहोस्।